Leadership development, be motivated, act and achieve. Ladies and gentlemen, this is me, Dias. I'm your host, and welcome to our show, presented by Good Human Organization in association with Flytech International, supported by Dipendra Kandel Initiative. Yes, Voice for Youth, अर्थात् युवाका लागि आवाज। दर्शकवृन्द, यस कार्यक्रममा हामीले युवाहरूको सोच र विचारलाई प्रस्तुत गर्ने गर्छौँ। साथसाथै युथ सम्बन्धी विभिन्न सेक्टरमा लागेका युथ एक्सपर्टहरूसँग फेस टु फेस इन्टरेक्सन अनि डिस्कसन पनि गर्ने गर्छौँ। यसै गरी आजको यस कार्यक्रममा तपाईँहरूका साथ डिस्कसन गर्नको लागि र फेस टु फेस इन्टरेक्सन गर्नको लागि हामीसँग हुनुहुन्छ करिब 25 वर्ष पहिले युवा अवस्थामा नेपाली चलचित्र क्षेत्रमा आफ्नो फर्स्ट स्टेप उहाँ सुरुवात गर्नुहुन्छ। हजारौँ माइलको उत्तर चढावपछि, अप्स एन्ड डाउनपछि आजको मितिसम्म आइपुग्दाखेरि उहाँलाई नेपाली चलचित्र हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूले महानायकको उपाधि दिनुभएको छ। Yes, ladies and gentlemen, he is none other than the one and only mega star of our film industry, Mr. Rajesh Hamal. Dai, welcome to our show. Over excited, charming देखिरहेको छु दाइको फेसमा चाहिँ। लास्ट टाइम यो युके अनि अमेरिकाको ट्राभलिङ पछि चाहिँ आजको यो चार्मिङ हो कि?
यो अहिले कलकलाउँदो उमेरले गर्दाखेरि यस्तो भएको, भर्खरको जवानी आइरहेछ त्यसैले।
बाई the way, यो प्रोग्राम पनि हाम्रो चाहिँ स्पेसली युथ रिलेटेड नै भएको हिसाबमा चाहिँ म लास्ट टाइम दाइसँग भेट्दाखेरि दाइको एज एक्ज्याक्टली 25 भन्नुभएको थियो, राइट?
25सम्म पुगेको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोड्दै।
अब यो डिस्कसन गरिरहँदाखेरि दाइ होइन, जस्तै बिचमा स्पेसली यो मोटिभेसनल टपिकमा चाहिँ हामी बढी इन्टरेक्ट गर्नेछौँ। हाम्रो एयरहोस्टेज सिकिरहने सम्पूर्ण पार्टिसिपेट र अलरेडी एयरहोस्टेजमा जो आबद्ध हुनुहुन्छ उहाँलाई चाहिँ हामी केही विशेष राजेश दाइको बारेमा र इन्टरनेसनल नेसनल विभिन्न प्लेनहरूमा हजुरले ट्राभलिङ गर्नुहुन्छ, तपाईँको एक्सपेक्टेसनमा चाहिँ स्पेसली चाहिँ जब तपाईँ नेसनल इन्टरनेसनल प्लेन चढ्नुहुन्छ एयर होस्टेजबाट कस्तो एक्सपेक्ट गर्नुहुन्छ हस्पिटालिटीको चाहिँ?
होइन, व्यक्ति जब कुनै पनि पेसामा लाग्छ, त्यो पेसामा लाग्दाखेरि चाहिँ नि मेरो अत्याधिक रुचिको विषय यही नै हो भनेर चाहिँ नि ठम्ब्याउन जरुरी छ, होइन? दोधारमा परेर कुनै यदि पेसा रोजेको छ भने त्यसलाई चाहिँ नि आत्माबाट र आफ्नो विवेकबाट चाहिँ नि 100% चाहिँ नि त्यसलाई सञ्चालन गर्न सकिँदैन। त्यस कारण कुनै पनि पेसा रोज्दाखेरि पहिला त यो थाहा पाउनु पर्यो कि यसमा चाहिँ नि म असाध्यै मेरो यो एकदमै विशेष रुचिको विषय हो र यो पेसा चाहिँ नि म असाध्यै राम्रोसँग गर्न सक्छु भन्ने एउटा आत्मविश्वास हुनु पर्यो। त्यो भयो भने पेसा गर्दाखेरि पनि मान्छेलाई चाहिँ नि व्यक्तिलाई आनन्द आउँछ, पेसाप्रति पनि ऊ इमान्दारिता रहन्छ। र विशेष गरिकन हस्पिटालिटी जस्तो पेसामा त अझ एकदमै आत्माबाट नै आफूले चाहिँ नि मैले चाहेको विषय हो भनेर चाहिँ हुन जरुरी छ। किनकि हस्पिटालिटी बिजनेसमा तपाईँ जहिले पनि अरूलाई अरूको सामुन्ने चाहिँ नि प्रफुल्ल हुनुपर्ने हुन्छ। तपाईँले एक हिसाबले चाहिँ नि आफ्नो एउटा आधार प्रकट गर्नुपर्ने हुन्छ। यदि तपाईँको त्यो पेसाप्रति रुचि छैन र कर वरले गर्नुभएको छ भने त्यो स्वतःस्फूर्त रूपमा आउँदैन। त्यस कारण एयर होस्टेसमा चाहिँ नि विशेष यो अत्यन्तै नै जरुरी छ। म ट्राभल गर्दाखेरि पनि मैले विभिन्न एयरलाइन्समा त्यही नै देखेको छु। यदि कुनै एयर होस्टेस त्यसमा असाध्यै प्यासनेटका साथ आफ्नो त्यो पेसालाई असाध्यै आत्माबाट एकदमै मन पराएर रुचाएर गर्न चाहेको चिज भनेर गरेको एयर होस्टेसको बडी ल्याङ्ग्वेज, उसको मुहारमा जुन एउटा हस्पिटालिटी प्रदर्शन गर्नुपर्ने हो त्यो एउटा फरक ढङ्गबाट आउँछ। र जो चाहिँ नि अब यसमा लागिहाल्यो यो पेसा जबरजस्ती गरे जस्तो किसिमको भान भएकोमा चाहिँ नि फेरि त्यो किसिमको चाहिँ नि सद्भाव चाहिँ नि प्रकट हुँदैन। त्यसकारण एयर होस्टेसमा यो तपाईँहरू सबैले सर्वप्रथम त पहिलो खुड्कीलाई टेक्दाखेरि तपाईँलाई यो एकदमै आत्मविश्वास हुनु पर्यो कि यो मैले गर्न चाहेको चिज हो, किनकि पेसा कुनै पनि सजिलो चाहिँ नि हुँदैन। पेसामा विभिन्न किसिमको उतार चढाव हुन्छ। अझ एयर होस्टेस जस्तो जबहरू त कुनै समयको चाहिँ नि पनि ठेगान हुँदैन र अलिकति टिडियस र मोनोटोनस पनि हुन जान सक्छ। सुरुवातमा अलिकति एक्साइटमेन्ट होला, तर गर्दै गइसकेपछि त्यहाँ एक किसिमको मोनोटनी पनि हुन आउँछ। र सबैजनासँग चाहिँ नि तपाईँले चाहिँ नि व्यवहार राम्रो गर्नुपर्ने हुन्छ, तपाईँको आफ्नो मुड जे जस्तो भए पनि। त्यस कारण एयर होस्टेस र कलाकारको पनि म कता कता त्यो समानता चाहिँ देख्छु कि हामी पनि अब कसैसँग फोटो खिचाउनु पर्दाखेरि हाम्रो मुड नराम्रो होस्, जेसुकै होस्, तर हामी हाँस्छौँ, स्माइल गर्छौँ, व्यक्तिसँग चाहिँ नि एउटा आधार प्रकट गर्छौँ, किनकि त्यो पेसाप्रति चाहिँ नि आफ्नो एकदम व्यक्तिगत लगाव र रुचि छ। एयर होस्टेसको पनि त्यही नै हो। तपाईँको आफ्नो व्यक्तिगत मुड, आफ्नो व्यक्तिगत धारणालाई कहिले कहिले थाती राखेर आफ्नो पेसाले के माग गरेको छ त, पेसाप्रतिको जुन एउटा वफादारिता, एउटा इमान्दारिता चाहिँ नि प्रकट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ नि आफूलाई तयार पार्नुपर्ने हुन्छ, किनकि यो सजिलो चाहिँ नि छैन। तपाईँ लाग्ने बित्तिकै यो छैन कि तपाईँ जहिले पनि असाध्यै आनन्दमा हुनुहुन्छ। राम्रो से राम्रो ठाउँमा तपाईँलाई लाग्ला कि यो एयरलाइन्समा पायो भने त मेरो लाइफ असाध्यै एक्साइटिङ हुन्छ होला भनेर। एक्साइटमेन्ट जहिले पनि सुरुवातमा हुन्छ, त्यसपछि एउटा किसिमको मोनोटनी, एक किसिमको चाहिँ नि भनौँ न एक नासेपन आउन थाल्छ। त्यो एक नासेपन चाहिँ नि एउटा चुनौती हो। त्यो आउँदाखेरि पनि आफूलाई कसरी चाहिँ नि तयार राख्ने, आफूलाई कसरी चाहिँ नि आफ्नो पेसाप्रतिको चाहिँ नि जुन अपेक्षा छ त्यसलाई चाहिँ नि कसरी 100% चाहिँ नि पूर्ति गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ।
जस्तै तपाईँ नेपाली एयर होस्टेसलाई हेर्दाखेरि स्पेसली चाहिँ इन्टरनेसनल लेभलमा पुग्नको लागि चाहिँ कस्तो कस्तो प्रकारको चाहिँ तपाईँको विचारमा चाहिँ क्राइटेरिया चाहिँ मिट हुनु पर्ला जस्तो लाग्छ?
होइन, इन्टरनेसनलमा छ भन्ने बित्तिकै त्यो व्यक्ति बढ्ता पोख्त, बढ्ता योग्य या राम्रो भन्ने पनि छैन। मैले राम्रो से राम्रो से एयरलाइन्समा पनि एयर होस्टेस चाहिँ नि अप टु the mark नभएको पाएको छु र हाम्रो नेपालको डोमेस्टिक एयरलाइन्समा पनि एयर होस्टेसहरू चाहिँ असाध्यै पेसाप्रतिको जुन माग हो त्यसलाई चाहिँ 100% पूर्ति गरेको पनि पाएको छु। त्यसकारण एकदमै इन्टरनेसनल एयरलाइन्समा त एकदमै बढ्ता पोख्त, बढ्ता चाहिँ नि योग्य व्यक्ति हुन्छ भन्ने चाहिँ नि कुनै ग्यारेन्टी छैन। अहिले भर्खरै म 3-4 दिन मात्रै भयो विदेशबाट फर्केको र विदेशबाट फर्किँदाखेरि चाहिँ विभिन्न किसिमको एयरलाइन्समा नै मैले अहिले यात्रा गरेँ भनौँ न। अमेरिकाको डोमेस्टिकबाट लिएर युरोपको चाहिँ इन्टरनेसनलबाट लिएर फेरि युरोपबाट यहाँ भनेपछि Asian airlines, European airlines, American airlines र अमेरिकाको डोमेस्टिक एयरलाइन्स पनि। र मेरो आफ्नो धारणा चाहिँ के छ भने प्रायःजसो एसियन एयरलाइन्समा चाहिँ नि बढ्ता मैले हस्पिटालिटीमा चाहिँ नि इमान्दारिता पाएको छु। सबैभन्दा नराम्रो चाहिँ मैले अमेरिकन एयरलाइन्समा पाएको छु। अमेरिकन एयरलाइन्सहरूमा चाहिँ नि मैले के देखेको छु भने मान्छेलाई एक किसिमको भन्छ नि झटारो टारेको जस्तो व्यवहारहरू, किनकि त्यहाँ अब पेसाको पनि एक किसिमको क्राइटेरिया हुन्छ। र अघि मैले भने जस्तो केही समय काम गर्दै गएपछि एक किसिमको मोनोटनी आउँछ होइन। तपाईँले विभिन्न किसिमको प्यासेन्जर्सहरूसँग डिल गर्नुपर्ने हुन्छ, विभिन्न किसिमको मनस्थिति भएको प्यासेन्जर्सहरूसँग डिल गर्नुपर्ने हुन्छ र सधैँ एकनासे हुँदैन र सबैसँग चाहिँ नि तपाईँले त्यही किसिमको चाहिँ नि भनौँ न आफूलाई चाहिँ नि प्रस्तुति गर्नुपर्ने हुन्छ र त्यो असाध्यै नै कठिन हो। अमेरिकन एयरलाइन्समा चाहिँ नि धेरैजसो एयर होस्टेसहरू चाहिँ नि त्यसप्रति मैले चाहिँ नि असाध्यै सफल भएको चाहिँ नि पाइनँ। उहाँहरू अलिकति स्ट्रेस पनि हुनुहुन्छ, टेन्स पनि हुनुहुन्छ र आफ्नो जब चाहिँ नि एकदमै रुचाएर मन पराएर आत्मादेखि नै चाहिँ असाध्यै प्रफुल्ल भएर गरेको चाहिँ नि देखिँदैन। जबकि धेरैजसो एसियन एयरलाइन्समा चाहिँ नि मैले एकदमै व्यक्तिहरू चाहिँ नि एकदम रमाएर रुचाएर र आफ्नो पेसाप्रति चाहिँ नि बढ्ता वफादारिता भएर गरेको देखेको छु। त्यस कारण इन्टरनेसनल एयरलाइन्स यो भयो भयो भन्दैमा चाहिँ त्यहाँ असाध्यै पोख्त राम्रो हुने र यतातिरको हामीहरूको भयो भन्दैमा नराम्रो हुने भन्ने होइन। नेपाली प्रायः डोमेस्टिक एयरलाइन्समा चाहिँ नि मैले अहिले भर्खर भनौँ न अमेरिकाको डोमेस्टिक एयरलाइन्समा भन्दा बढ्ता चाहिँ नि आफ्नो पेसालाई चाहिँ नि राम्रोसँग सञ्चालन गरेको पाएको छु।
जस्तै हाम्रो अडियन्सहरूले स्पेसली चाहिँ एउटा फेजमा हुन्छ नि, युथ फेजमा चाहिँ, किनकि यो त युथ इन्टरेक्सन कार्यक्रम नै हो। हरेक अडियन्सको तपाईँको दर्शक श्रोताहरूले चाहिँ राजेश दाईको चाहिँ एजमा चाहिँ यो अवस्थामा चाहिँ अप्स एन्ड डाउनहरू, स्ट्रगलिङ फेजहरू, त्यत्तिकै आजको स्थितिसम्म आउँदाखेरि चाहिँ नेपाली दर्शक श्रोताले तपाईँलाई महानायकको उपाधि दिएको होइन, पक्कै पनि त्यहाँ पनि अप्स एन्ड डाउन छ, स्ट्रगल छ, धेरै कुरा अचिभमेन्ट छ। तर युथहरू जब हाम्रो एजमा आइसक्दाखेरि स्पेसली 20 to 30 त्यो जुन फेज छ, त्यो फेजमा धेरै मान्छेहरू अब्सट्याकल भएर आउँछन् प्रब्लम भएर चाहिँ। तपाईँको लाइफमा चाहिँ त्यस्तो कुनै पल थियो जुन पल चाहिँ आफूले आफूलाई ह्यान्डल गर्नुपर्ने, आफूले आफूलाई चाहिँ यस ओभरकम गर्नुपर्ने, त्यो पनि सेयर गरिदिनुहोस् न।
त्यो त अवश्य नै भइहाल्छ, त्यो सबैको जीवनमा हुन्छ जस्तो लाग्छ, किनकि जीवन आफैमा सहज छ भनेर त कसैले पनि भनेको छैन, होइन? जीवनमा तपाईँले एकदमै सहजता खोज्नुहुन्छ भने तपाईँ असाध्यै ठुलो भ्रममा हुनुहुन्छ। जीवनमा धेरै उतार चढाव छ, चुनौती छ। आफूलाई त व्यक्तिले खालि के गर्ने हो भने त्यो उतार चढाव र चुनौतीलाई सामना गर्नको लागि कसरी तयार पार्ने भन्नेमा मात्रै लाग्ने हो। त्यो गर्नको लागि व्यक्ति तयार छ भने त्यसैलाई नै सहज जीवन भनिन्छ। सहज जीवन भनेको व्यक्तिको जीवनमा कुनै किसिमको उतार चढावै छैन, चुनौती नै छैन, कुनै गडबडै छैन भन्ने चाहिँ हुँदै हुँदैन। मैले महान से महान से व्यक्तिबाट लिएर साधारण व्यक्तिमा पनि एकदम सहज जीवन चाहिँ नि कुनै किसिमको चाहिँ नि चुनौती बगैरको, कुनै किसिमको उतार चढाव बगैरको चाहिँ नि मैले कसैको पनि देखेको छैन। तर व्यक्तिले यही हो, विशेष गरिकन चाहिँ नि युवा अवस्थामा चाहिँ नि व्यक्तिले आफूलाई चाहिँ त्यही हिसाबले चाहिँ नि निर्माण गर्नु पर्यो कि जुन किसिमको चुनौती, जुन किसिमको चाहिँ नि उतार चढाव जीवनमा विभिन्न खुड्किलामा आउँछ, विभिन्न फेजमा आउँछ, त्यसलाई चाहिँ नि सामना गर्नलाई आफूलाई कसरी तयार पार्ने सकेसम्म भन्नेमै लाग्ने हो। मैले पनि त्यही नै हो, किनकि मैले आफ्नै पेसामा लाग्दाखेरि पनि मेरो पेसामा त झनै धेरै चुनौती थियो। आजभन्दा 28-29 वर्ष अगाडि लाग्दाखेरि त नेपालमा चलचित्रहरू खासै बन्दा पनि बन्दैन थियो। मैले पहिलो चलचित्र खेल्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ मलाई थाहा थिएन। त्यस कारण कहाँसम्म जान्छु, कति वर्ष काम गर्छु भन्ने ठेगान थिएन। त्यस्तो पेसामा लागेको म। त्यसकारण पनि घर परिवारले, मेरो आफन्तको व्यक्तिहरूले चाहिँ मलाई हतोत्साहित गर्नुभएको, किनकि यसमा कुनै भविष्य नै थिएन। तर यदि यसमा अब यसबाट के पाठ सिकिन सकिन्छ भने यदि व्यक्तिमा चाहिँ नि एक किसिमको प्यासन छ कि मैले यो चिज गर्न पाएँ भने यसलाई चाहिँ नि मैले 100% आफ्नो सद्बुद्धिबाट गर्न सक्छु र यसमा म सफल हुन सक्छु भन्ने केही न केही आत्मविश्वास छ भने चाहिँ नि व्यक्ति चाहिँ नि अरू कसैले पनि नहिँडेको बाटोमा पनि हिँड्न तयार हुँदो रहेछ। र अरू कसैले पनि नहिँडेको बाटोमा हिँड्न तयार भइसकेपछि एउटा कुरा चाहिँ दिमागमा के ख्याल गर्नुपर्छ भने कि त त्यो व्यक्ति कोही पनि नपुगेको ठाउँमा असाध्यै नौलो ठाउँमा पुग्छ, या त त्यो बाटो हिँड्दा हिँड्दै हराउँछ। त्यो चाहिँ नि ख्याल गर्नुपर्छ। हरायो भने के गर्ने त भन्ने कुरा चाहिँ नि कहीँ न कहीँ दिमागमा चाहिँ नि हुनुपर्छ नौलो बाटो हिँड्दाखेरि। अब म पनि खासै भन्ने हो भने जुन पेसामा लागेँ त्यो नौलो बाटो नै हो। अब अहिले त अब असाध्यै सहज भइसकेको छ वातावरण, आउँदा कलाकारहरूलाई नयाँ नयाँ अहिले पिँढीहरू जो आउनुहुन्छ उहाँहरूले त आफ्नो केही गन्तव्य देख्नुहुन्छ, तर हामी त आफ्नो बाटो आफै खन्दै आएर चाहिँ नि बाटो निर्माण गरेका व्यक्ति हो। त्यसैले त्यही नै हो, तपाईँले कुनै नयाँ चिज गर्न चाहनुहुन्छ, विशेष गरिकन युवाले चलचित्रमा मात्रै होइन अन्य अरू पेसामा पनि कुनै नौलो चिज गर्न चाहनुहुन्छ र तपाईँको अगाडि कुनै उदाहरण छैन कि यो पेसामा म लागेँ भने कहाँ पुग्छु, के गर्छु भन्ने छैन, तर तपाईँलाई खालि एउटा आत्मविश्वास के छ भने यसमा चाहिँ नि म राम्रो गर्न सक्छु र मैले गर्न चाहेको चिज चाहिँ नि यो हो, यदि यसमा म सफल हुँदै गएँ भने चाहिँ नि यसलाई मैले चाहिँ नि 100% चाहिँ नि आफ्नो चाहिँ नि योगदान दिन सक्छु भन्ने लाग्यो भने कुनै पनि पहिला नआँटिएका नगरिएका कार्यहरूमा चाहिँ नि युवाहरू लाग्न सक्छ। तर त्यस्तो बाटोमा लाग्दाखेरि अलिकति सद्बुद्धि चाहिँ के हुनुपर्छ भने कदम कदाचित, किनकि यो ग्यारेन्टी छैन। मैले पनि पहिलो चलचित्र गर्दाखेरि जतिसुकै राम्रो गरे पनि दर्शकले नरुचाएको भए त म अगाडि बढ्न सक्दिनँ थिएँ। त्यस कारण एउटा अर्को प्लान बी त हुनुपर्छ सद्बुद्धि।
त्यस कारण नौलो बाटोमा हिँड्दाखेरि जहिले पनि तपाईँमा कुनै न कुनै ढङ्गको प्लान बी चाहिँ नि हुनुहुन्छ कि हुनुपर्छ कि कदम कदाचित यसमा म सफल भइनँ भने म चाहिँ नि अब अर्को यो बाटो चाहिँ नि रोज्छु भन्ने एउटा प्लान बी चाहिँ नि हुनुपर्छ युवा अवस्थामा। तर तपाईँ कुनै चिजमा प्यासनेट हुनुहुन्छ र त्यसलाई गर्न चाहनुहुन्छ भने तपाईँको अगाडि उदाहरण छैन भन्दैमा चाहिँ तपाईँ पछाडि हट्नुपर्छ भन्ने छैन। तपाईँ नै एउटा उदाहरण बन्न सक्नुहुन्छ त्यो पेसामा, त्यो कार्यमा तपाईँ यदि सफल हुनुभयो भने, र तपाईँले निर्माण गरेको बाटोमा चाहिँ नि अरूहरूले पनि राम्रोसँग हिँड्न सक्छ र त्यो हिँड्दाखेरि उनीहरूको गन्तव्य चाहिँ नि तपाईँको इक्जाम्पल हुन्छ, तपाईँको चाहिँ नि उदाहरण हुन्छ कि मेरो गन्तव्य त्यो व्यक्ति जहाँ पुगेको छ त्यहाँ पुग्छु भन्ने। त्यही हो, मेरोबाट पाठ लिन सक्ने चाहिँ त्यही नै हो। म चाहिँ नि अब यस्तो बाटोमा हिँडिरहेको थिएँ कि जहाँ चाहिँ नि आजभन्दा 28, 29, 30 वर्ष अगाडि जहाँ खासै भविष्य थिएन। अब मलाई त्यो बेलामा कसैले सोधाए भए यसरी 29-30 वर्षसम्म चाहिँ लगातार यो पेसामा लागिरहन्छु भनेर चाहिँ नि म ठोकाका साथ भन्नै सक्दिनँ थिएँ। तर गर्दै गएँ, एउटा झिनो मसिनो दूरदर्शिता चाहिँ नि थियो, यस्तो यस्तो हुनसक्छ भन्ने आफ्नो फिल्डमा, र त्यो हुँदै पनि गयो। र त्यो हुँदै गइसकेपछि जुन आफ्नो एउटा भनौँ न पेसाप्रतिको इमान्दारिता छ, पेसाप्रतिको लगनशीलता छ, त्यो चाहिँ नि छोड्नु हुँदैन। किनकि सफल हुँदै गइसकेपछि व्यक्ति कहिले कहिले अटो पाइलटमा पनि जान्छ कि अब त म सफल भइसकेँ, अब छोड्दै यार बगिरहन्छु भने त्यो गर्न थाल्यो भने फेरि कहीँ न कहीँ गएर ठप्प भइहाल्छ। त्यस कारण तपाईँ जतिसुकै सफल किन नहुनुहोस् एउटा खुड्किलामा, तपाईँले त्यही किसिमको मेहनत, त्यही किसिमको लगनशीलता, त्यही किसिमको फोकस चाहिँ नि निरन्तर दिन जरुरी छ। किनकि कुनै पनि जबमा मैले अघि भने जस्तो तपाईँ गर्दै गइसकेपछि अलिकति मोनोटोनस भइहाल्छ। तपाईँले कुनै पनि पेसामा लागेको व्यक्तिलाई सोध्नुहोस्, त्यो व्यक्तिले भनिहाल्छ यार यो जागिर खाँदा खाँदा हैरान भइसक्यो यार, यसलाई छोड्नु पऱ्यो भन्छ, तर छोड्नु पनि सकिरहेको हुँदैन। त्यस कारण कुनै पनि काम गर्दाखेरि एक किसिमको मोनोटनी, एक किसिमको बोर हुने त्यो क्षण त आउँछ, तर त्यो आउँदा आउँदै पनि तपाईँ चाहिँ नि आफ्नो प्यासनलाई, आफ्नो लगनशीलतालाई चाहिँ नि छोड्नु हुँदैन। किनकि त्यो छोड्यो भने तपाईँ ठप्प हुन सक्नुहुन्छ, तर त्यो छोड्नु भएन भने त्यो फेजबाट पार गरेर फेरि तपाईँ अर्को अर्को फेजमा आउनुहुन्छ। त्यस कारण हरेक पेसामा त्यो हुन जरुरी छ। मैले पनि त्यही गरेँ। अहिले पछाडि फर्केर हेर्दाखेरि सबैभन्दा मलाई आनन्द के आउँछ भने आफ्नो व्यक्तिगत विभिन्न उपाधिको सफलता यताउति भन्दा पनि मेरो व्यक्तिगत करियर जसरी अगाडि बढ्यो, नेपाली चलचित्र क्षेत्र पनि प्यारलल्ली समानान्तर हिसाबबाट चाहिँ अगाडि बढ्दै गयो। म जसरी अगाडि बढेँ, क्षेत्र अगाडि बढ्यो। त्यो चाहिँ नि मेरो लागि असाध्यै फोर्चुनेट कुरा हो अहिले फर्केर हेर्दाखेरि। त्यही हो।
जस्तै दाइको चाहिँ आम अडियन्सले हेर्दाखेरि चाहिँ दाइलाई चाहिँ वान अफ the success पर्सनालिटीको रूपमा हेर्नुहुन्छ होइन, र युवा अवस्थामा चाहिँ फर्किँदाखेरि फेरि चाहिँ कतै रिग्रेट फिल हुन्छ, यस म त्यो टाइममा चाहिँ यो गर्न पाइदिएको भए हुन्थ्यो, ताकि त्यसको कारणले गर्दा आज म अझै सक्सेस हुन्थेँ भन्ने कुराहरू, त्यस्तो कुनै पोइन्ट छ?
रिग्रेट भनेर त्यस्तो ठुलो रिग्रेट चाहिँ नि छैन। त्यो ठुलो रिग्रेट नहुनुको कारण किनभने मैले आफू रोजेको पेसामा चाहिँ नि म लागिरहन सकेँ होइन। सपोज मैले चाहिँ नि जुन चिज गर्न चाहेको, जस्तो युवा अवस्थामा जे कुरामा म प्यासनेट छु, तर विभिन्न कारणले त्यो बिन्दुमा चाहिँ नि होइन यसमा त भविष्य छैन होला, यसमा त मलाई प्यारेन्ट्सहरूले नजा भनेको छ, यसमा त कुनै किसिमको उदाहरण छैन भनेर त्यो पेसामा नलागिकन अर्कोमा लागेर गयो भने त्यो मान्छे कुनै न कुनै बिन्दुमा ज्या मैले त्यो बेलामा त्यो गर्नुपर्ने थियो यार, त्यसमा सबैभन्दा प्यासनेट त त्यसमा थियो, मेरो सबैभन्दा बढी रुचि त अहिले जे गरिरहेको छु त्यो त मेरो त्यति मतलब 100% दिन सकिरहेको छैन भन्ने हुन्छ। त्यस कारण युवा अवस्थामा चाहिँ नि मैले त्यही भने, तपाईँलाई एकदमै रुचि भएको प्यासनेट चिज यदि केही छ भने विभिन्न चुनौतीको बावजुद पनि त्यसलाई एकचोटि चाहिँ ट्राई अवश्य पनि दिनुहोला। ट्राई दिएर तपाईँ सक्सेस हुनु भएन भने कमसेकम तपाईँलाई यो सन्तुष्टि त हुन्छ कि मैले जुन प्यासनेट म जेमा थिएँ त्यो मैले कोसिस त गरेँ तर त्यसमा सफल भइनँ, त्यस कारण मैले जीवनमा अर्को दोस्रो चिज रोज्नु पर्यो भनेर त्यो किसिमको सेटिस्फ्याक्सन त हुन्छ नि। तर तपाईँले रोज्नु नै रोज्नु भएन भने चाहिँ जीवनको कुनै न कुनै बिन्दुमा गएर जहिले पनि ए म त्यो गर्नुपर्ने रहेछ, ए म गायक बन्नुपर्ने रहेछ या कलाकार बन्नुपर्ने रहेछ या अर्को के बिजनेस गर्नुपर्ने रहेछ भन्ने लाग्न सक्छ। त्यही कारण मलाई त्यो एकदमै ठुलो रिग्रेट छैन। ठुलो रिग्रेट किनभने मैले अब एउटा चुनौतीका साथ चाहिँ यो पेसालाई रोजेँ र यो पेसामा चाहिँ अगाडि बढ्दै जान सकेँ। तर अब पेसागत हिसाबबाट चाहिँ नि अब आफ्नो पेसालाई कुनै कुनै कालखण्डमा अझ बढ्ता गति दिन सकिन्थ्यो कि भन्ने, या नेपाली चलचित्र अब यो भनौँ न यो 30 वर्षको दौरानमा एउटा बिन्दुबाट अर्को बिन्दुमा त अवश्य पनि आएको छ, तर त्यो हुँदाहुँदै पनि अझ यसलाई बढ्ता अगाडि बढाउन सकिन्थ्यो कि भन्ने किसिमको त्यो किसिमको अलिअलि कता कता झिनो मसिनो रिग्रेट त हुन्छ, तर मेजर रिग्रेट चाहिँ नि छैन। किनकि आफूले चाहेको पेसा गर्न जो व्यक्तिले आफूले आफ्नो एकदम प्यासनेट भएर जुन आफ्नो हबी हो त्यो हबीलाई पेसा बनाउन सक्यो भने त त्यो मान्छे असाध्यै फर्चुनेट हुन्छ क्या, होइन? तपाईँले चाहेको चिज पनि त्यही हो, तपाईँको एकदमै भित्रको चाहने किसिमको हबी पनि त्यही हो, र त्यसैलाई तपाईँले चाहिँ नि पेसा पनि बनाउन सक्नुभयो भनेपछि त्यो त सुनमा सुगन्ध भइहाल्यो नि, होइन? त्यस कारण म फर्चुनेट छु, जे कुरा मैले चाहेको त्यो उसमा चाहिँ नि लागिरहन सकेँ,
जस तपाईँ सन्तुष्टि नै हुनुहुन्छ यसमा चाहिँ।
सन्तुष्टि छु।
जस्तै लिडरसिप डेभलपमेन्टको बारेमा चाहिँ हामीले बढी इन्टरेक्सन डिस्कसन गर्छौँ र के हाम्रा पार्टिसिपेटहरूसँग पनि के क्वेसन्सहरू चाहिँ हामी पिक गर्छौँ र तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ राजेश दाईसँग चाहिँ।
यो अन्डर इम्प्लोइमेन्ट अहिले भइरहेछ नि, त्यो खण्डमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो जस्तो मुलुकमा आर्थिक, सामाजिक, राजनीतिक विभिन्न किसिमको समस्याहरू छ। समस्या नभएको मुलुक होइन, समस्या नै समस्या भएको मुलुक हो। र समस्या नै समस्या भएको मुलुकका चाहिँ नि चुनौतीहरू सामना गर्न त्यति सजिलो छैन, न मलाई थियो न तपाईँहरूलाई हुन्छ, होइन? अघि मैले भने जस्तै, किनकि जुन परिवेशमा छौँ, एक त वर्ल्ड आफैमा सहज छैन, त्यसमा झन् नेपाल जस्तो मुलुकमा त झन् सहज छैन, धेरै किसिमको कठिनाइ छ। जुन चुनौतीहरूको तपाईँले यो तपाईँको आफ्नो उमेरमा अहिले कुरा गर्नुभयो, त्यही किसिमको चुनौतीहरू मैले पनि आफ्नो उमेरमा त्यही नै भोगेको हो, होइन? र मेरै पेसाको कुरा गर्नुहुन्छ भने पनि म त असाध्यै भाग्यमानी भएँ कि म निरन्तर सफल हुँदै गएँ। मसँगै भएका सहकर्मीहरू पनि तपाईँले जस्तै कति असुरक्षित फिल गर्नुभयो, आफ्नो पेसा चाहिँ नि चाहेको अनुसार नगइरहेको कलाकारितामा, पछि चाहिँ नि विभिन्न किसिमको जिम्मेवारी भइसकेपछि चाहिँ नि यही मेरै पेसामा लागेका सहकर्मीहरू पनि त्यो पेसाबाट चाहिँ नि आफ्नो जीविका धान्न नसकेर चाहिँ नि अल्टरनेट रुटहरू खोजेको। त्यस कारण पनि कतिपय चाहिँ नि हाम्रो कलाकारहरू विदेशिनु पनि भयो। त्यो विदेशिनुको कारण चाहिँ नि त्यो पेसा गर्न नचाहेर होइन, त्यही किसिमको जुन किसिमको इन्सेक्युरिटी तपाईँले कुरा गर्नुभयो त्यही किसिमको इन्सेक्युरिटिजहरू भएर त्यो हाम्रो समाजमा छ। हेर्नुहोस्, त्यसलाई चाहिँ नि आजको परिस्थितिमा त्यही हिसाबले चाहिँ नि हामीलाई आफूलाई चाहिँ नि सामना गर्नुपर्छ चाहिँ नि पर्छ। तर एउटा कुरा चाहिँ नि म के भन्न चाहन्छु भने अहिलेको युवालाई, खालि एयर होस्टेसेसहरू मात्रै होइन, तपाईँहरू युवाहरू पनि हो, युवाहरूलाई के भन्न चाहन्छु भने राष्ट्रमा भयङ्कर ठुलो चुनौती छ, होइन? रोजगारको चुनौती छ, युवाहरूको चाहिँ नि आफ्नो भविष्यको अन्यलताको चुनौती छ। त्यो सबै चुनौतीले गर्दाखेरि युवा अवस्थामा विभिन्न किसिमको फ्रस्ट्रेसन पनि आउन सक्छ। र यदि सकिन्छ भने त्यो युवाहरूले सजिलो बाटो भनेको प्रायः जसो कोही विदेशी हुनुहुन्छ या आफ्नो रोजगारको लागि अन्य कुराहरू अन्य ठाउँमा चाहिँ नि रोजेर जानुहुन्छ, त्यो गर्नुको सट्टा यदि यहीँ बसेर यहाँहरूले चाहिँ नि त्यो चुनौतीलाई सामना गरेर केही सफलता हासिल गर्नुभयो भने तपाईँले एउटा उदाहरण चाहिँ बन्न सक्नुहुन्छ आउँदो पिँढीहरूको लागि पनि, होइन? जस्तो म एउटा पेसामा लागेँ जहाँ चाहिँ नि एउटा पेसागत हिसाबले चाहिँ नि कुनै फ्युचरै थिएन। अब यसमा म लाग्दै गइसकेपछि आजको परिणाम हेर्नुहोस् न, आज कोही सफल हिरो भयो, सफल हिरोइन भयो भने त उसको परिवार पनि खुसी हुन्छ, उसको आफ्नो जीवन पनि उसले सहज देख्छ, होइन? जबकि मैले यही पेसामा थालनी गर्दाखेरि मलाई मेरो परिवारले हतोत्साहित गरिरहेको थियो, मेरो बुवा त मसँग बोल्न पनि छोड्नु भएको थियो, होइन? योले के गर्न लाग्यो भविष्य नभएको ठाउँमा भनेर। तर त्यो बेलामा त्यो मैले चुनौतीको सामना गर्दै गएँ।
होइन? त्यो बेलामा पनि मैले यो भविष्य नभएको ठाउँमा के गर्ने भनेर त्यो सहज बाटो रोज्न सक्थेँ। मेरो लागि पनि विदेशको ढोकाहरू त्यही बेलामा पनि खुलेकै थियो। त्यस कारण आजको युवाहरूलाई चाहिँ नि यो असहज परिवेशमा, यो चुनौतीपूर्ण वातावरणमा, खास भन्ने पनि हाम्रो मुलुकमा यदि यहाँहरूले चाहिँ नि अलिकति धैर्यता देखाएर, अलिकति चाहिँ नि आफूमा हिम्मत र तागत देखाएर यदि यसलाई सामना गर्न सक्नुभयो र विभिन्न क्षेत्रमा चाहिँ नि यहाँहरू उदाहरणीय हुन सक्नुभयो भने चाहिँ नि यो जेनेरेसनलाई चाहिँ नि आउँदा जेनेरेसनले जहिले पनि कृतज्ञता ज्ञापन गर्छ, किनकि त्यो जेनेरेसनले त्यो किसिमको त्याग गरेको कारणले आज हामी चाहिँ नि यसरी सहजमा छौँ भनेर चाहिँ नि अर्को जेनेरेसनले जहिले पनि तपाईँहरूप्रति उ गर्छ। त्यस कारण जीवन आफै सहजमा छैन। हेर्नुहोस्, तपाईँ विदेश गएर एक किसिमको सहजता त आउला, तर त्यहाँ पनि विभिन्न चुनौती छ। मैले भर्खरै आएको छु, कोही पनि विदेशमा नेपालीहरू त्यस्तो एकदमै प्रफुल्ल प्रायः जसो होइन। अब कोही कोही व्यक्तिहरू त साथै लक्की पनि, फर्चुनेट लक्की हुनुहुन्छ, त्यस्तो त जहिले पनि भइ नै हाल्छ। नेपालमा पनि त्यस्ता व्यक्तिहरू छन्। तर आम व्यक्तिहरू जो विदेश जानुहुन्छ उहाँहरू पनि आफ्नो अलिकति आर्थिक सहजता त उहाँहरूले पाउनु भएको छ, तर अन्य विभिन्न किसिमको के पहिला आर्थिक सहजता नहुँदाखेरि मान्छेलाई लाग्छ कि त्यो समस्या हल भयो भने त सबै हल हुन्छ होला जस्तो लाग्छ, तर आर्थिक सहजता भइसकेपछि फेरि अन्य किसिमका चाहिँ अन्य चुनौतीहरू आउँछ। त्यो चुनौतीले गर्दाखेरि मान्छे झन् निराश पनि हुनसक्छ। विदेशमा धेरै त्यस्ता परिणामहरू छन्। केही हदसम्ममा आर्थिक सहजता त आए, तर विभिन्न किसिमका अन्य मनोवैज्ञानिक हिसाबबाट, सन्तुष्टिको हिसाबबाट भनिन्छ नि, एउटा राम्रो परिकार खाँदाखेरि चाहिँ त्यहाँ के न के नपुगेको जस्तो, नुन नपुगेको जस्तो, त्यस्तो किसिमको चाहिँ जीवन पनि हुनसक्छ। त्यसले गर्दाखेरि मान्छेहरू विदेशमा धेरै किसिमको व्यक्तिहरू मनोवैज्ञानिक हिसाबले चाहिँ धेरै असर परेको पनि देखिएको छ, होइन? र आफूले गर्न चाहेको कुरा गर्न नपाउँदाखेरि त त्यो त खड्किन्छ, किनकि धेरै जसो हामी हाम्रै कलाकारहरू, गायकहरू यहाँ चाहिँ नि विभिन्न आर्थिक समस्याले गर्दाखेरि विदेशिनुहुन्छ र विदेशमा गएर अन्य पेसा गर्दाखेरि उहाँलाई कत्रो ठुलो पीडा हुन्छ। उहाँ व्यक्तिगत रूपमा पनि मलाई भन्नुहुन्छ, एउटा गाउन चाहने व्यक्तिले जसको प्यासन चाहिँ नि गाउने छ, उसले चाहिँ नि अर्को कार्य गर्नु परिरहेछ आर्थिक उसको लागि भन्दाखेरि त त्यो भन्दा ठुलो पीडा उसले के भोगिरह होला त असन्तुष्टि जीवनमा। त्यस कारण त्यो त हुन्छ, चुनौती छ। कसैले पनि भनेन कि there is no challenges in life, life is full of challenges है। लाइफ सहज छँदै छैन। लाइफ एउटा फेजमा सफल भए पनि सम्पूर्ण लाइफ सफल हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। आजको घडीसम्म म एउटा बिन्दुमा आइसकेँ, अब फेरि अर्को फेजमा फेरि मेरो पनि चुनौती छ। लाइफ त अन्तिम कालसम्म चुनौती हुन्छ, होइन? अनि वृद्ध अवस्थाले फेरि आफ्नै किसिमको चुनौती ल्याउँछ, सबै किसिमका चुनौतीहरू। त्यस कारण लाइफमा एउटा फेजमा मान्छे सक्सेसफुल भयो भन्दैमा पनि मेरो सम्पूर्ण लाइफ अब सक्सेसफुल भयो भनेर पनि भन्न मिल्दैन। एउटा सक्सेसफुल हुने बित्तिकै तपाईँ फेरि अर्को चुनौतीको सामना गर्न तयार हुनुपर्ने हुन्छ। That is life. हेर्नुहोस्, त्यो चाहिँ नि जीवन नै हो। युवाले त्यो चाहिँ नि आफ्नो मन मस्तिष्कमा राख्नुपर्छ। तर युवा अवस्थामा सबैभन्दा जरुरी कुरा चाहिँ नि के हो भने आफूलाई भरपुर तयारी चाहिँ नि राख्नुपर्छ। हेर्नुहोस्, होइन, अहिलेको यो कम्पिटेटिभ वर्ल्डमा आफूलाई आफ्नो क्षमता अनुसार, म भन्दिनँ कि त सबैले चाहिँ नि एउटै किसिमको चाहिँ नि मापदण्डमा आउनुपर्छ भनेर, किनकि तपाईँहरू अहिले यसो हेर्दाखेरि सामूहिक रूपमा मैले हेरिरहेको छु सबै एयर होस्टेसेस भनेर, तर तपाईँ सबैलाई चाहिँ नि एउटै डालोमा पनि राख्नु मिल्दैन। तपाईँहरू हरेक भिन्दा भिन्दै टाइपको व्यक्ति हो, होइन? तपाईँ भिन्दा भिन्दै इन्डिभिजुअल हो र भिन्दा भिन्दै इन्डिभिजुअलको भिन्दा भिन्दै क्यापासिटी हुन्छ, भिन्दा भिन्दै ट्यालेन्ट हुन्छ, भिन्दा भिन्दै सोचाइ हुन्छ, भिन्दा भिन्दै खुबी हुन्छ र त्यसैलाई नै पहिचान गरेर त्यसमा चाहिँ नि त्यसलाई कसरी परिष्कृत र परिमार्जित गर्न सकिन्छ भन्नेतिर लाग्ने हो। एउटाले अर्कोलाई तुलना गरेर पनि म त्यो जस्तो कसरी हुने भन्नेतिर पनि लाग्ने होइन। आफ्नो खुबी के हो त? किनकि तपाईँहरू सबै आफैमा युनिक हुनुहुन्छ एज अ युवा। तपाईँले कम्पेयर गर्न थाल्नुभयो भने तपाईँले जहिले पनि आफूलाई चाहिँ असक्षम पाउनुहुन्छ। तर तपाईँले आफूलाई एज अ इन्डिभिजुअल हेर्नुभयो र मेरो मोस्ट पोजिटिभ पोइन्ट, मैले गर्न सक्ने कुरा, मेरो क्षमता के हो त भनेर पहिचान गरेर त्यसलाई पलिस गर्नतिर लाग्नुभयो भने तपाईँ व्यक्तिगत हिसाबबाट सफल हुनुहुन्छ। त्यस कारण तपाईँले सबैले चाहिँ नि आफूलाई एउटा इन्डिभिजुअलको हिसाबमा पनि हेर्नु पर्यो। एज एन इन्डिभिजुअल तपाईँहरू सबै युनिक हुनुहुन्छ, सबै केपेबल हुनुहुन्छ, आफ्नो आफ्नै किसिमको केपेबिलिटी छ, आफ्नो आफ्नै किसिमको ट्यालेन्ट छ। त्यसलाई पहिचान गर्नुहोस्, त्यसलाई औँलाउनुहोस् र त्यसलाई चाहिँ नि कसरी परिष्कृत र परिमार्जित गर्नुपर्छ भनेर एकदम हितचित्तका साथ लाग्नुहोस्।
प्लिज बसिदिनु होला तपाईँ चाहिँ।
लाइफ एउटा ऐना जस्तै छ र लाइफ नदी जस्तै पनि छ, किनकि यो बगिरहन्छ जहिले पनि। जीवनमा कहिलेकाहीँ एउटा व्यक्तिको एउटा शब्दले उसको जीवन नै परिवर्तन हुन सक्छ। अहिलेको फेजमा चाहिँ हामी टिचरसँग चाहिँ बाजिरहेका हुन्छौँ, फ्यामिलीसँग चाहिँ धेरै शब्दहरू क्वेसन सुनेर आउँछौँ। यो फेजमा चाहिँ एकदमै डिस्टर्ब भइरहेको हुन्छ, त्यस्ता क्वेसनले चाहिँ टेन्सन भएर आउँछ। तर मैले एउटा यस्तो स्टोरी देखेँ, एउटा शब्दले कसैको जीवन परिवर्तन भएको देख्छु। आजको यस कार्यक्रममा म त्यो स्टोरी प्ले गर्न चाहन्छु, प्लिज।
मनबहादुर विश्वकर्मा, ट्याक्सी ड्राइभर, काठमाडौँमा व्यवसाय गरेको। पहिला एउटा मेरो पुरानो गाडी थियो। म पुरानो गाडी चलाउँदाखेरि म बल्खुमा पार्किङ गरेर बसेको थिएँ बिहान। अनि त्यसपछि उहाँ उता राजसमल सरको गाडी आयो सुटिङबाट र गाडी ट्याक्सी अगाडि रोक्नुभयो र अनि उहाँको काम गर्ने भाइले दाइ ट्याक्सी खाली हो भन्नुभयो। हो दाइ कहाँ जानुपर्ने भनेको लाजिमपाट भन्नुभयो, लाजिमपाट कपुरधारा भन्नुभयो। हो दाइ खाली हो भने अनि उहाँ भाइ अगाडि बस्नुभयो, सर पछाडि बस्नुभयो र मैले चलाएँ। चलाउँदाखेरि हजुरको कालीमाटीनिर आउँदाखेरि उहाँले ए भाइ राम्रो गाडी खोज्न पर्दैन भन्नुभयो र अब खै त भेटिहालेँ ट्याक्सी खाली भन्दा भयो हो भाइ हो दाइ भन्नुभयो उहाँले मलाई। अनि अब चढ्यो, होस् त अब के भन्छ पुग्न लाग्यो भन्नुभयो उहाँले। अनि मैले राजसमल सरलाई, सर अब गल्ती भयो, अब बिहानै उठेर चलाइहालेँ, अब के गर्ने सर, अब भ्याउँदैन भ्याइने गाडी सफा गर्नलाई र अब आइन्दा म मेरो आज जस्तो हिरो राजसमल दाई हिरो चर्चित हिरो चढिदिनु भयो र आजको दिनबाट गाडी यस्तो फोहोर हुने छैन र एकदम सफा हुनेछ र काठमाडौँमा एउटा एकदम राजसमल सरको नामबाट एउटा ट्याक्सी बनाउँछु भने मैले र मैले पुऱ्याएँ पनि।
तपाईँले चाहिँ यो राजेश दाईले चाहिँ उहाँको एउटा वचनले गर्दा चाहिँ तपाईँले आफ्नो ट्याक्सीको स्वरूप नै चेन्ज गर्नुभयो, त्यो प्रेरणा कसरी मिल्यो तपाईँलाई चाहिँ?
हजुर मैले कसरी बुझेँ भन्दा हजुरको मेरो मनै मानेन। आज एउटा हिरो चढ्दाखेरि मेरो गाडी यस्तो फोहोर भनेर मेरो मनै मानेन र मैले के गरौँ कसो गरौँ मलाई छटपटी छटपटी लाग्यो र त्यो गाडी अर्कैलाई बेचेर अनि मैले चाहिँ यो बनाएँ र म अहिले एकदम राम्रो भएर गाडी धेरै राम्रो छु र मैले दर्शकहरूलाई धेरै खुसी बनाएको छु र माइक छ, माइक दिन्छु, गाउनुहुन्छ। अनि दाइ कसरी गर्नुभयो यस्तो गाडी भन्नुहुन्छ सबै पेसेन्जरहरूले। अब के गर्ने हजुर, एउटा हिरोले भनिदियो, गाली गर्नुभयो र मैले बनाएको हजुर भने। अनि यस्तो कसरी सक्यो त, यस्तो कस्तो आँट आयो?
त्यसलाई तपाईँ गाली भन्नुहुन्छ कि एउटा चाहिँ तपाईँको जीवनको लागि एउटा सुझाव भन्नुहुन्छ एउटा?
अनि होइन होइन मेरो जीवनको लागि हो। उहाँले भन्नुभयो नि, उहाँ गाली होइन, उहाँ हाम्रो एउटा देवताको रूपमा जस्तो मलाई भगवान्ले उ गरिदिए जस्तो भयो र मैले यस्तो झिलिमिली बनाइदिएँ र कसैले पनि भनेको छैन। ठुल्ठुलो मान्छे पनि चढ्नुभयो
त्यसपछि राजेश दाई चढ्नु भएको चाहिँ छैन त्यसमा?
छैन, भेटघाटै भएको छैन। र मैले भनिसकेँ हजुरको यो 9-10 लाख जना युट्युबमा हेरिसक्नुभयो र उहाँहरूले भन्नुहुन्छ भाइ फोन गर नि राज हमाल दाइलाई भेट्नुभयो भन्दा भेटेको छैन दाइ भन, ल हामी एक दिन भेटाइदिउँला है भन्नुहुन्छ। तर खोइ त नि अब कसैले भेटाउन सकेको छैन।
र मान्छेको एउटा सपना हुन्छ आफ्नो आइडल पर्सनलाई जब भेट्दाखेरि उसले भनेको कुराहरू चाहिँ उसको जीवनमा यदि सही तरिकाले इम्प्लिमेन्ट गर्यो भने यसरी जीवन परिवर्तन हुन सक्छ। लेडिज एन्ड जेन्टलमेन, म त्यही मनबहादुर विश्वकर्मालाई स्टेजमा बोलाउन चाहन्छु। प्लिज मनबहादुर दाई।
पहिला मेरो हिरो सरलाई नमस्कार छ र मेरो दिदीबहिनीहरूलाई नमस्कार छ। म आज उहाँले गर्दा म यहाँ आएको। मेरो गाडी तलै छ, मेरो बुढी पनि आउँछु भन्दै थियो, मेरो बुढी अपाङ्ग छ, दुईवटा खुट्टा एउटा हात छैन, मेरो बुढी आउन सकेन र मेरो बुढीले उहाँले पठाएको यो फुल हो। र म हजुरहरूलाई सबैलाई बहिनीहरूलाई नमस्कार गर्छु र आजको दिन हामी सबै राम्रो हौँ र यस्तै अवस्थामा जस्तै हिरो सरले भनिदिनु भयो हामी यही लाइनमा जाउँ र घर परिवारमा सबैलाई खुसी दिउँ। खुसी गऱ्यौँ भने बा आमालाई कहिले पनि रोग लाग्दैन र मेरो आउँछ बच्चा बेलामै आउँछ भन्ने सफल पनि हुन्छ। र यसरी मेरो बहिनी दिदीबहिनीहरू अगाडि बढाउँ। र मैले आज एउटा ट्याक्सी चलाएर मेरो बच्चाहरूलाई अहिले न्युटन स्कुल बालुवाटारमा पढाएको छु। सरहरूले फिस लिनु हुँदैन, घरमा अपाङ्ग बुढी छ, एउटा ट्याक्सी चलाइरहेछ भनेर नि अहिले उहाँहरूले मलाई राम्रो सेवा गर्नुभएको छ। र हाम्रो एउटा श्रीकृष्ण दाई हिरो हुनुहुन्थ्यो, उहाँ पनि चढ्नुभएको, उहाँले पनि मलाई एउटा चिनो दिएर बित्नुभयो। 5 रुपियाँमा कहाँ भेटिएला, मेरो गाडीको नाम कहाँ भेटिएला। अनि पहिला उहाँकै कारणले भएको गाडी हो, दोस्रो गाडी श्रीकृष्ण हिरोले गर्दा पैसा टाँसेँ मैले, किन उहाँले 5 रुपियाँ दिनुभयो। भाइ के हो भन्दा मलाई एउटा श्रीकृष्ण हिरो दाइले लेखेर दिनुभयो, कहाँ भेटिएला, मेरो गाडीको नाम कहाँ भेटिएला। एकदम राम्रो छ, चढ्नु सबैलाई म मिटरमा चलाउँछु र एकदम राम्रो छ हजुर। म कसैलाई पनि जान्न भन्दिनँ र कसैको सामान छुट्यो भने म घरमै पुऱ्याइदिउँला। र अहिलेसम्म बन्द भएको छैन, मैले गाडी चलाएको 10 वर्ष भइसक्यो र मलाई सरलाई भेटेको मैले 3-4 वर्ष भइसक्यो र मेरो गाडी फोहोरै थियो। मलाई के थाहा, मलाई उहाँ सरै चढ्नुहुन्छ भने मलाई के थाहा, म पार्किङ गरेर बसेको थिएँ, उहाँ आउनुभयो, उहाँको अर्को काम गर्ने भाइ आउनुभयो, भाइ ट्याक्सी खाली हो त खाली हो, मलाई के थाहा त सर यस्तो गरेर बस्नुहुन्छ भनेर। मलाई आजको दिन यस्तो गर्व लाग्छ, उहाँ सरले मलाई भेटाइदिनु भयो, मलाई थाहा थिएन म यसरी भेट्छु भनेर। हिजो मेरो बुढीले कहाँ जानुहुन्छ आज भनेको म सरलाई भेट्नलाई, किनभने आज मेरो बुढीलाई घुमाउनु दिन हो। आज मेरो बुढीलाई मैले घुमाउनु दिन, दिनको 2 घन्टा हप्तामा एकचोटि म घुमाउँछु मेरो बुढीलाई। आज है हिँड्न सक्दैन, गाडीमा राख्छु, म 2 घन्टा घुमाइदिन्छु, मेरो बुढी खुसी हुन्छ। आज कहाँ बुढा जाने बिहानै भन्नुभयो, आज मैले किनभने यही कपडा उहाँलाई भेट्दा ट्याक्सीमा लगाएको थिएँ, आज यही कपडा लाएर म आएको छु है। उहाँलाई म आज यति खुसी छु भगवान्, म आज एकदम खुसी छु र मेरो बुढीले पनि धेरै आज खुसी हुन्छ। किन बुढा कहाँ जाने भन्दा म सरलाई भेट्न, कसले भेटाउँछ तपाईँलाई, भेट्नै सक्दैन तपाईँले। आज कोही हुनुहुन्छ, कोही भवन भएर आउनुभएको छ मलाई, उहाँ मलाई स्टेजमा बोलाउनु भएको छ भने साथै बुढाबुढी गएर फुल किनेर आयौँ, उहाँलाई मैले दिएँ। सबैलाई नमस्कार बहिनीहरू, अगाडि बढाउँ, उहाँले जसो भन्छ त्यसै गरौँ, अगाडि बढिन्छ। बाङ्गो बाटो नै हिँडौँ, बाङ्गो बाटो हिँड्यो भने हामी बर्बाद भइन्छ, सिधो बाटो हिँडौँ, बा आमाले कुरा, बुवा आमाले भनेको कुरा सुनौँ हामी। हेर्नु त भोलि दिन कति राम्रो हुन्छ। आज लापरवाही गरेर हिँड्यो भने त बुवा आमा त बिमारी हुन्छ, कहिले किडनी फेल, कहिले सुगर, कहिले के कहिले के, हस्पिटल गयो भने त्यस्तै त्यस्तै रोग देखिन्छ। किनभने आज उहाँ सरले भनेको बाटो हिँडौँ त सफल हुन्छ। म आज सफल भएँ, मेरो ट्याक्सी तल छ, हेर्न सक्नुहुन्छ, ट्याक्सी पनि लिएर आएको छु। तर मेरो बुढी भन्दै थियो मलाई लिएर जानु, बुढी त्यहाँ लिफ्ट छैन, तल लान सक्दिनँ भन्दाखेरि ल ल उहाँलाई भेट्ने साथ फोटो खिचेर ल्याउनु भन्नुभएको थियो। मसँग मोबाइल छैन, फोटो पनि खिच्न सकिनँ, कसैले तपाईँको फेसबुकमा हालिदिनु होला, मेरो बुढीले हेर्न सक्छ। सबैलाई मेरो नमस्कार, दाइलाई नमस्कार, दाइलाई मेरो नमस्कार। ल हजुर, यति हो मेरो भनाइ।
Thank you मानव दाई। र दर्शक महानुभावहरू, यस्तै यस्तै कार्यक्रम हाम्रो नेक्स्ट एपिसोडमा पनि लिनेछौँ र लगइन गर्नुहोला www.livenepal.tv, connecting the world. Thank you very much.